हामी।
रामचन्द्र कि रामकृष्ण? ए, रामचन्द्र हो।
बाटोमा धेमा आइपुग्नु आँट्यो। देखिँदैन नि यहाँ त, यहाँ तपाईँहरू चाहिँ देखिनुहुन्छ।
सेर्मी खानी जुरे डाँडासम्म लगेको भने चाहिँ त्यहाँ ल्यान्ड भयो भने जाने अरे, होइन?
यहाँबाट त्यतिसम्म भने हेलिकप्टर।
फाइनली हामी चाहिँ ग्राउन्ड आइपुग्नु आँट्यो। टोलीहरू यता छन्। अब कोपालाई, अब चाहिँ हाम्रो कोपा निकाल्नु आँटेको माथितिर। कोपा, ल अब एकदम ठिक भएर आउने कोपा। यहाँ चाहिँ हाम्रो बाजे बोजूहरू बस्नुहुन्छ। बाजे बोजूले चाहिँ यहाँबाट अब निकाल्नुपर्ने हुन्छ माथि। त्यो सशस्त्र क्याम्पबाट स्ट्रेचरहरू लिएर टक्क बाजेलाई चाहिँ पठाउनु पर्ने अवस्था आइरहेको छ। हेर्दै गर्नुहोला। नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूमा, सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म आइसकेको छु हाम्रो युट्युब च्यानललाई सम्पूर्ण देशदेखि विदेशमा रहनुभएका श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, आभारी छौँ। आज पनि मैले सदा झैँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो विशेष गाउँघरकै हुनेछ। अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट मायाको कारणले गर्दाखेरि आजसम्म यस्तै नयाँ नयाँ भिडियोहरू बनाउन हामीले पाइरहेको छौँ। श्रोता, हामीमा हजुरहरूको माया ममताको कारणले गर्दाखेरि यहाँसम्म आइपुगेको छौँ भन्दै मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। म चाहिँ यता हाम्रो डाँडा पाखाको ठाउँमा आएर भिडियो स्टार्ट गरेको छु। आजको भिडियो चाहिँ विशेष गरी म यता डाँडा पाखा किन आएँ भन्दाखेरिको विषयमा, हाम्रो गाउँघरमा एकदमै अर्ग्यानिक खानेकुरा भए तापनि हरेक कुरा पनि अब अलिकति बाइचान्स यसो रोग बिराम लाग्यो भने चाहिँ एकदमै समस्या हुने भएको कारणले गर्दाखेरि, विशेष गरी हाम्रो बाजे, तल बाजे बिरामी हुनुभएको कारणले गर्दाखेरि चाहिँ म स्ट्रेचरहरू लिनु गइरहेको छु। हाम्रो गाउँघरको चाहिँ डाँडा पाखा यस्तै छ है। टक्कसँगले बिहानै पख गाई भैँसीहरू डाँडा पाखामा चर्नु जान्छ। यो माथि देखिएको भनेको चखियाको घरहरू हो, बिस्तारै बिस्तारै बढ्दैछ। अनि यता देखिएको चाहिँ ट्याम्के डाँडा, मन्द कुहिरोले माथि ट्याम्केको शिरलाई चाहिँ टक्क छोपिरहेछ है। हाम्रो गाउँ चाहिँ स्वर्गको एक टुक्रा भन्दा पनि खेर नजाने खालको ठाउँ छ क्या, टक्कसँगले है। यो चाहिँ हाम्रो सूचना भवन। विशेष गरी म चाहिँ खासमा यो डाँडातिर अहिले यता आउनुको कारण चाहिँ के भने हाम्रो गाउँघरमा अलिकति, के भन्ने, बाजे अलिकति बिराम हुनुभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ स्ट्रेचर लिन जाँदैछु। हाम्रो गाउँ एकदम अर्ग्यानिक हरेक कुरा भए पनि अब बाइचान्स कहिलेकाहीँ रोग बिरामहरू ठुलोहरू पर्दाखेरि चाहिँ अलिकति हस्पिटलहरू अलिक ठुल्ठुलो हस्पिटलहरू छैन है। त्यस कारणले गर्दाखेरि आज हाम्रो बाजे चाहिँ अलिक बिराम हुनुभएको कारणले गर्दाखेरि उपचारमा लानुपर्ने भएको कारणले गर्दाखेरि स्ट्रेचरबाट बोकेर माथि ग्राउन्डसम्म लानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि म चाहिँ स्ट्रेचर यता हाम्रो सशस्त्र क्याम्प छ, सशस्त्र क्याम्पमा चाहिँ स्ट्रेचर छ। त्यो सशस्त्र क्याम्पबाट स्ट्रेचरहरू लिएर टक्क बाजेलाई चाहिँ पठाउनु पर्ने अवस्था आइरहेको छ। हेर्दै गर्नुहोला। बज्जिने। यहाँबाट टक्क सँगले यता जाँदा चाहिँ खोटाङ जिल्ला, यता जाँदा चाहिँ भोजपुर जिल्ला जाने यो रुट हो। बिहानी पखको मौसम चाहिँ यस्तो छ है। अब चाहिँ म यता जानुपर्ने हुन्छ। यो चाहिँ विशेष सशस्त्र क्याम्प हो, सशस्त्र क्याम्प हो। यहाँ चाहिँ स्ट्रेचरहरू लिएर म जानुपर्ने हुन्छ, किनकि अब बाजेलाई उपचार लानुपर्ने भएको कारणले गर्दा स्ट्रेचरबाट बोकेर माथि ग्राउन्डसम्म ल्याउने। त्यहाँदेखि चाहिँ सास दाइले हेलिकप्टरहरू झिकाएको छ भन्ने कुरा गर्नुहुन्थ्यो। बाजेको अवस्था चाहिँ अलिकति अहिले चाहिँ अलिक बिग्रिँदै गइरहेको अवस्था भएको कारणले गर्दाखेरि अलिकति गाडीमा चाहिँ हिँड्दाखेरि पनि अलिकति समस्या हुने भएको कारणले गर्दा चाहिँ हेलिकप्टरबाट लाने भन्ने कुरा गर्नुभएको थियो हाम्रो सास दाइले। अनि सास दाइहरू उहाँहरू चाहिँ पर मेन्टेन केही गर्नुहुँदैछ, म चाहिँ यता स्ट्रेचर फोन गरेर बुझेर यता लिन आइरहेको छु। अब चाहिँ म यता सशस्त्र क्याम्पतर्फ लाग्दैछु। अब अलिक चाँडो चाँडो स्ट्रेचरहरू लगेर जानुपर्ने हुन्छ नि त। अब पर सास दाइ कान्छाहरूले के अरू कामहरू चाहिँ गर्दैछन्, म चाहिँ यहाँ स्ट्रेचर लिन आएको। स्वर्ग जस्तो रमाइलो हाम्रो गाउँ, रमाइलो हाम्रो गाउँ, चखिया मुनि नि लै लै रमाइलो छ हाम्रो गाउँ। यो चाहिँ म चाहिँ चर्के पिङ पनि भन्छ, रोटे पिङ पुरानो यहाँ महोत्सव लाग्दाखेरि भएको थियो। अन्त त फेरि म यहाँ फेरि यहाँनिर माथि ननिक्लिनु नभई नहुने भयो। त्यहाँ थोरै काम लिएर टक्क यहाँबाट अब टक्क झर्ने हो। के गर्नु, गाउँघरमा अलिकति ठुलो बिराम भएको भयो भने चाहिँ अलिकति गाह्रो अवस्थामा है, हाम्रो बाजेलाई चाहिँ अलिकति अलिक स्वास्थ्य बिग्रिन गएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ उपचारमा लानको लागि उताबाट हेलिकप्टरहरू आउँदैछ अरे। साथीहरू, म चाहिँ स्ट्रेचर लिएर तलतिर झर्दैछु। हाम्रो गाउँमा अब हुन त सानो साधारणतया शाखा रोडहरू पनि यसो खनेको चाहिँ छ, तर चालु भएको छैन। अब चालु हुने अवस्था पनि छैन। अब के गर्ने, अब हाम्रो बुद्धिजीवी अब नेताजीहरूले नहुने नहुने ठाउँतिर चाहिँ बजेटहरू हाल्छन्। यस्तै आपद विपद पर्दाखेरिको अवस्थामा चाहिँ गाह्रो छ है। नत्र भने यसो शाखा रोडहरू चाहिँ पुगेकै हो, तैपनि मर्मत सम्भारहरू नभएर अलिक समस्या भइरहेछ। नत्र भने आज बाजेलाई गाडीहरूबाट होइन हरेक उहाँहरूबाट पनि निकालिन्थ्यो होला। अब के गर्ने है, गाउँघरहरू अब यस्तै हो। र अब के भन्ने नेताज्यूहरूलाई, अब बुद्धिजीवीहरू उहाँहरू हुनुहुन्छ। आगामी दिनहरूमा चाहिँ यो गाउँघर हाम्रो गाउँघरको खासमा चाहिँ कृषि रोड भनेर चिनिन्छ, तर कृषि रोडमा अब अहिलेसम्म स्तर उन्नति भने चाहिँ जिरो नै छ क्या। अरू फाल्टो फाल्टो ठाउँमा है दुनियाँ नहुने कुराहरू बनाउँछन्। खासमा हरेक कुराहरूमा नीतिगत भ्रष्टाचारहरू भइराखेको हुँदो रहेछ क्या नेपालमा। हामीहरू त सोझो साझा जनताहरू, अब चाहिँ करिब करिब जनता सुध्रिएन भने नेताहरूले चाहिँ अब हरेक कुरामा हामीलाई लछारपाटो गरेकै पनि हो, बुझ्नु छ है। अनि हामी चाहिँ अब करिब करिब हाम्रो ग्राउन्डतिर आइपुग्न आँटिसक्यो।
सेक्का खाएको चाहिँ कहिले लगाएको भने
सेनमिखा पनि यहाँ चुन लिनु आएको छ अब हेलिकप्टर बस्नको लागि। अब अहिलेसम्म त मौसम राम्रै छ, बाइचान्स मौसम
मलाई पनि जुरो डाँडासम्म लाने अरे, त्यो बिसाएर नि त्यहाँदेखि उता लाने कुरा छ।
विशेष गरी अलिकति यहाँ ग्राउन्डमा बिसाउनु भएपछि चाहिँ अलिकति आगो फुक्नुपर्ने अनि अलिकति थोरै चुनले अलिकति गऱ्यो भने भरै हेलिकप्टरलाई बस्नको लागि सजिलो हुन्छ भन्नुको कारणले गर्दा चाहिँ यसो हामी खरानी केटाहरू चुन लिनु निक्लिएको छ माथि।
त्यो पर गएर खरानी ल्याउनु पर्छ नि। हजुर,
करिब करिब यही ग्राउन्डमा चाहिँ हेलिकप्टर बिसाउने भनेर साथै हाम्रो छलफल भएको थियो। अनि टोलीहरूले चाहिँ यहाँनिर आगोको लागि दाउराहरू रेडी गर्दै रहेछ।
ऊ तल फुक्दा चाहिँ बरु उँभो जान्थ्यो होला नि।
यो चाहिँ हेली बस्नको लागि सिग्नलको लागि यसो गोलो बनाउँदै गरेको।
गोलो चाहिँ खासै भएन त्यही पनि।
यत्तिको गोलो
अनि यो चाहिँ अर्को सिग्नल भनेको आगो बालेर धुवाँ माथि आकाशतिर गयो भने हेलीलाई बस्नको लागि सजिलो हुने भएको कारणले गर्दाखेरि यहाँ आगो फुकेर
खरानी तुरिसक्यो।
फाइनली हामी चाहिँ सामान्यतया हेलिप्याडको सिग्नल बनाइसक्यौँ। अनि सेनमिखा पनि हेलीमा चढेर जाने अरे त।
माथिसम्म जानु पर्यो, अनि त्यहाँ रोक्नु लाएर अनि झरेर घर आउनु पर्यो भने।
बिसाउनु लाउने कि रोक्नु लाउने? बिसाउनु लाउने कि रोक्नु लाउने?
होइन, यहाँबाट चढेर जाने, ऊ माथि जुरे डाँडा सिक्रेसम्म जाने अनि आउने।
यहाँ चाहिँ हाम्रो बाजे बोजूहरू बस्नुहुन्छ। बाजे बोजूले चाहिँ यहाँबाट अब निकाल्नुपर्ने हुन्छ माथि ग्राउन्डसम्म। टक्कसँगले हामी चाहिँ झर्दैछौँ। पिरो अकबरे चाहिँ कोमाले फलामहरू टक्क यो चाहिँ बस्ने हामीले टक्क बनाएको होइन भाइ।
हजुर,
हाम्रो साथीले टक्क फुलहरू चाहिँ फुलाएर छ, बर्खाको यहाँ नभए पनि
यो फुलहरू चाहिँ अब मैले गोड्दै मलहरू हालिदिनु भनेको
टक्क गर्दा टक्क गर्दै गर न भाइ। काँक्रा पनि यत्रो भइसकेको थियो भन, म नझरेको पनि 7-8 दिन भयो।
सानो फुलेछ फेरि यो फुलमा सानो यो त ऊ होइन कि जति
हट, हाम्रो सेकुवा खाने ठाउँ पनि खतरा छ नि यहाँ। यो चाहिँ हाम्रो बाजे बोजूको घर। बाजे बोजूहरू अहिले चाहिँ यहीँ बस्नुहुन्छ। यहाँबाट चाहिँ बाजेलाई निकालेर जानुपर्ने हुन्छ हामी।
यसभित्र चाहिँ दल हुँदो रहेछ होइन दाजु? यहाँ
अँ भाइ, यो चाहिँ गोपी, गोपी औ के गरेर बसेको हौ? हौ के छ हौ तिम्रो खबर खाबर?
सन्चै छौ? यो चाहिँ खुसी लाग्दाखेरि मात्र बोल्छ, खुसी लागेन भने चाहिँ ऊ नबोल्ने क्या। दङ्गाएको हो, बोल न हौ।
अनि हाम्रो पनि त सासु आमापट्टिबाट आमाजी दिदी रहेछ, यता काकी सासु, यता वंशको छैन नि, आमाजी दिदी मेरो त
अब चाहिँ हामी खाना खाइसकेर अब रेडी हुँदै गरेको। यहाँ चाहिँ कोपालाई हौसला सान्त्वना दिनको लागि हाम्रो भाउजू, काकी, छोराहरू, दाजुहरू आउनुभएको छ। विगतका कुराहरू सबै कुराहरू गर्दै बाजेलाई हौसला सान्त्वना दिनको लागि चाहिँ गरिराख्नु भएको छ।
अनि बेमाले किन चाहिँ गर्नु, के कामै परेर भिडियो कल गर्नु बित्तिकै चाहिँ भन्दै मैले के काम गर्नु परेर गर्नु।
बाङ्गा सन्चै हुनुहुन्छ?
सन्चो, फोटो खिचेको। शिवराजलाई धन्यवाद।
हस् बाङ्गा।
अलिक सानै बनाउनु।
अब चाहिँ हाम्रो कोपा निकाल्नु आँटेको मासतिर। कोपा ल अब एकदम ठिक भएर आउने कोपा। चाहिँ हामी करिब करिब कोपालाई निकाल्नु आँटेको, उताबाट हेलिकप्टरहरू आउनु आँट्यो भन्ने कुराहरू खबर पाएको छ। कोपालाई चाहिँ माथि हेलिकप्टर चलाउने ठाउँमा चाहिँ कोपालाई निकाल्नुको लागि हामी सबै लाग्यौँ। यता गुरुजी हुनुहुन्छ। ल है मजाले है। अब फाइनल्ली हामी चाहिँ ग्राउन्ड आइपुग्नु आँट्यो। टोलीहरू यता छन्। अब कोपालाई टक्कसँगले ग्राउन्डमा निक्लिनु आँट्यो। कोपालाई चाहिँ ग्राउन्डमा ल्याइसक्यो। यहीँनिर हेली चाहिँ ल्यान्ड गर्ने हो। फेरि पनि एकचोटि त्यस्तै तरिकाले दिनु त। हजुर। बिहानको मौसम चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ मन्द मन्द कुहिरो लागेको छ। अब मौसम एकदम परिवर्तनशील भइरहेको छ। उताबाट काठमाडौँबाट चाहिँ हेली उडिसकेको छ। त्यस कारणले गर्दा यो विशेष सिग्नलको लागि चाहिँ यहाँ चाहिँ धुवाँ आगो बालेर आकाशतिर उडाइँदैछ। सबैजना भेला भइसकेको छ। पर चाहिँ हाम्रो बाजे राख्नुभएको छ। विशेष गरी यो धुवाँको लागि चाहिँ चिसो यो त्यसको उहरू उलायो भने धुवाँ आउँछ भनेर यसो।
त्रिभुवन विमानस्थलमा पनि यस्तै धुवाँ बाल्छ अरे हेलिकप्टर आउँदा।
बिहान नापेर स्कुल पुग्थ्यो। उसले अघि रुकेशले भन्थ्यो, यस्तो गरेर हान्नुहुन्छ अरे। रुकेशले कुरा गर्दै थियो, हामीलाई बाजेले पढाउनु यस्तो गरेर हान्ने अरे, अलिकति हान्नुहुन्छ अरे। त्यस पछाडि, देवा पछाडि को भयो त्यहाँको सर? त्यो पछाडि को भयो तपाईँ पछाडि? ए, रामचन्द्र। रामचन्द्र कि रामकृष्ण?
रामचन्द्र।
ए, रामचन्द्र हो।
काटोमा धेमा आइपुग्नु आँट्यो। देखिँदैन नि यहाँ त, यहाँ तपाईँहरू चाहिँ देखिनुहुन्छ। तपाईँहरूलाई हेर्दैछु म।
हेर्नु पाएको छैन अहिले। अलिक लाउनु, हाम्रो के के हुन्छ कमेन्टमा हालिदिइहाल्नु।
सेन्मी खाने जुरे डाँडासम्म लग्यो भने चाहिँ त्यहाँ ल्यान्ड भयो भने जाने अरे, होइन?
यहाँबाट त्यतिसम्म भने हेलिकप्टर।
काइका भुद्दु भनेर कोपाले भन्नु त।
यहाँनिर हामीले चाहिँ बाजेलाई यहाँ राखिराखेको छौँ। अनि थुप्रो छौँ यता। अनि अब चाहिँ हेलिकप्टर आइपुग्नु लाग्यो। आउँदैछ, देखिएको छैन, कुहिरो अलिअलि लागिरहेको छ। कहाँ देख्नु हुँदैछ त?
देख्नुभयो?
ए, यहाँ पर यो चाहिँ उता। बाजेलाई चाहिँ यहाँबाट बोकेर लानुहुँदैछ। यो पानधारेपट्टिबाट आउनुभएको थियो, ठ्याक्कै पानधारेपट्टिबाट जानुभयो। अब अलि अब निको भएर आउनुहुन्छ।
वारिलाको भित्ता भित्ता पान्धारी त पुगिसक्यो हो अब त है। लु है सबैजना बाजे काठमाडौँ पुग्न आँट्नुभयो, हामी यहाँ गन्थन गर्दै बस्दैछौँ। अब चाहिँ हामी जाम जाम, हामी चाहिँ बाजेलाई भेट्नु गई पुरै लिएर यहाँ आउनुभएको रहेछ सबैजना। अनि बाजे चाहिँ अब पुग्नु लाग्नु भइसक्यो। अनि त्यस पछाडि हामी पनि अब यहाँ ग्राउन्डबाट चाहिँ फर्किँदैछौँ।